दर्शकवृन्द, यो दृश्य हजुरहरूले मैले प्रसारण गरिरहेको छु जुन ल्यान्डफिल साइट, भरिएको ल्यान्डफिल साइट पोखरा महानगरपालिका वडा नम्बर 32 अवस्थित राधाकृष्ण टोलको शुक्ला गण्डकीको तिर। र अहिले मैले खिचेको यो दृश्य च्याउ खेती है, एक उद्यमशील कृषक निरञ्जन बुवाको च्याउ खेती, निरञ्जन गुरुको च्याउ खेती। यसरी चाहिँ च्याउ लगाउनु भएको छ, उत्पादन गर्नुभएको छ एक उद्यमशील आम नागरिक बुवा। र अब यसैको डिलमा देखाउँदैछु हजुरहरूले। अघि माथिबाट हेर्नुभयो, अब चाहिँ तल्लो भेगबाट है, माथिल्लो डिगबाटको दृश्य अघिको थियो, यो दृश्य रहेको छ तल्लो भेग, तल्लो डिगको दृश्य, जहाँ महानगरपालिकाले फोहोरका गाडीहरू यहाँ ल्याएर त्यो रोड हुँदै उताबाट बाटो छ, लामे हालको भित्री बाटो हुँदै यहाँ गाडीहरू, महानगरका गाडीहरूले फोहोर यहाँ ल्याएर फाल्थ्यो र डजरले भर्दै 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 यसरी यो ल्यान्डफिल साइट भरिएर यो ढुन्डुरो, यो जुन रिज छ यो चाहिँ भरिएको अवस्था, माथिल्लो भरिएको अवस्था भयो। र तलको यो डिल है, यो शुक्ला गण्डकी किनार तिर र तल्लो भेग, अझै तल्लो भेगको दृश्य हेर्नुहुन्छ भने त्यहाँ पनि च्याउ खेती हेर्नुहोस् त, पुरानो च्याउ खेती निरञ्जन बुवाको, एक कर्मठ आम नागरिक बुवा, एक चाहिँ उद्यमशील आम नागरिक बुवाले गर्नुभएको च्याउ खेती। तलको टनेलहरू जुन तिरमा रहेको छ, शुक्ला गण्डकी तिर यसरी बगिरहनु भएको छ। र पारीको रोड हेर्नुहोस्, त्यो तनहुँ हाइड्रो पावर जाने बाटो र बागमारा हुँदै वार्ड नम्बर 33 हुँदै दोबिल्ला हुँदै पोखरा बिरौटा ढुङ्गे साँगु जोड्ने सडक खण्ड यो पारीको देखाएँ हजुरहरूलाई। र यो वारी हामी छौँ जहाँ फोहोरलाई अव्यवस्थित रूपमा फिलिङ गरेर यत्तिकै छरपष्ट छोडिएको अवस्था छ। यहाँको स्थानीय वासीहरूलाई चाहिँ स्वास्थ्य समस्याहरू, श्वास प्रश्वासमा समस्या, दीर्घकालीन रोगहरू निम्त्याइरहेको देख्न सक्नुहुन्छ। हेर्नुहोस्, जवाफदेहिता चाहियो मेयर साहब। जनता अब सचेत छन् र हजुरहरूले यहाँ के योजना राख्नुभएको छ, के बनाउने प्लानमा हुनुहुन्छ, त्यो सार्वजनिक गर्नुपर्ने भयो है। यो 10 रोपनी भरिएको जग्गालाई के योजना छ, योजना सार्वजनिकरण गर्नुहुन अनुरोध छ। एउटा धार्मिक तट क्षेत्र बनाउन पनि सकिन्छ यसलाई। खास महानगरको गाडी चाहिँ यहाँ आउँथ्यो होइन, फोहोर फाल्ने यहाँबाट आउँथ्यो होइन, यहाँबाट आउँथ्यो। ल हेर्नुहोस्, यो बिचको भेगको दृश्य जुन लामेहालबाट भित्र छिर्ने सडक, पिच सडक हो, यो छेउको प्लटिङ हो। अनि यता ल्यान्डफिल साइट। कृपया नेतृत्वगण, नेतृत्व दल र विशिष्ट व्यक्तित्वहरू फोहोरमा राजनीति बन्द गरौँ, फोहोरको राजनीतिलाई जरैबाट उखेलेर फालौँ। र हेर्नुहोस् यहाँ दबदबा हेर्नु गनाएको हो। आखिर कहिलेसम्म फोहोरमा राजनीति? आखिर कहिलेसम्म करोडौँ र अरबौँको खेल? जवाफदेहिता खोजौँ, आफैले खोजौँ, जनताहरू जवाफदेहिता खोजौँ। वडा वडाबाट राजनीतिक दलका नेतृत्वहरूलाई घचघच्याउँ। अब चुप नबसौँ, सचेत नागरिक बनौँ। कृपया सम्पूर्ण दर्शकवृन्दहरू सभ्य नेपाल साप्ताहिक युट्युब र सभ्य नेपाल साप्ताहिक SNW media, #SNWmedia subscribe गरिदिनु हुन अनुरोध गर्दछौँ। र अब अरू नयाँ खोजमूलक समाचारहरूको लागि, भिडियोहरूको लागि हजुरले थम्ब आइकन बटन पनि थिचिदिनु होला, थम्बनेल पनि, र साथसाथै हजुरहरूले सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद। रिपोर्टर्स, प्रेस संयोजक मिलन पौडेल।
त्यही भएर त्यो उसहरूलाई उनीहरू उम्लिसकेछन् क्या। यस्तो के बनाउनु लागेको उहाँले? म त अचम्मै परेँ यार। मल बनाउने अरे, मसरुम मल उहाँको।